काठमाडौं उपत्यकामा खासगरी विमानस्थल, अस्पताल लगायत गन्तव्यमा पुग्न ट्याक्सी चढ्नुपर्ने बाध्यता जस्तै छ। यात्रुको बाध्यतालाई ट्याक्सी चालकले अवैध आर्जनको माध्यम बनाइरहेका छन्। सरकारले बिल प्रिन्ट हुने व्यवस्थासहित मिटर राख्न लगाएर दूरीका आधारमा भाडा निर्धारण गरे पनि चालकले मिटर बिग्रिएको बहाना बनाएर यात्रुसँग मनपरी भाडा असुल्ने प्रवृत्ति रोकिएको छैन।
सामान्य अवस्थामा कलङ्की, कोटेश्वर बालाजु लगायत नाकाबाट दैनिक करिब 60,000 यात्रु काठमाडौं उपत्यकाबाट बाहिरिन्छन् र त्यत्तिकै सङ्ख्यामा भित्रिन्छन् पनि। बाहिरिँदा र भित्रिँदा अधिकांश यात्रुसँग लगेज हुन्छ। वासस्थानसम्म सार्वजनिक यातायात नपुग्ने भएकाले धेरैले ट्याक्सी चढ्नुपर्ने बाध्यता छ। विमानस्थल र अस्पताल ओहोर दोहोरको हकमा पनि ट्याक्सी विकल्पविहीन जस्तै साधन हो। तर यात्रुको यो बाध्यताको फाइदा ट्याक्सी चालकले उठाइरहेका छन्। बिल प्रिन्ट हुने सहितको मिटर जडान गरेको भए पनि अधिकांश चालकले मिटरमा जान नमानी यात्रुसँग मनपरी भाडा असुल्ने गरेका छन्। मिटरमा जान आग्रह गर्दा सिधै कति बढी दिने भनेर बार्गेनिङ गर्ने गरेको र नमानेपछि अपमानजनक शब्द प्रयोग गर्ने गरेको धेरै यात्रुको नमिठो अनुभव छ।
मिटरमा जाउँ भन्यो भने उनीहरूले मिटरमा जान मान्ने उनी नै गर्दैनन्। अनि अब एकचोटि मैले अनुभव गरेको कुरा चाहिँ जब म सिभिल मोडबाट पुतली सडक आउनुपर्ने थियो त्यतिखेर चाहिँ मैले 5-6वटा ट्याक्सी रोकेँ। 5-6वटा ट्याक्सी रोक्दाखेरि चाहिँ उनीहरूले कसैले पनि रोकेन।
जस्तो एयरपोर्ट जानु पऱ्यो भने मैले ट्याक्सी रोक्दाखेरि चाहिँ 200 250 रुपियाँ उठ्ने ठाउँमा 500 600 700सम्म तिरेको छु। अन्त बाध्यात्मक स्थिति हुन्छ, तिर्नै पर्ने हुन्छ होइन। कहिलेकाहीँ मैले छेउमा रहेको प्रहरीलाई भन्दाखेरि पनि उहाँहरूले पनि अब खासै वास्ता नगरेको त्यस्तो पनि मैले फिल गरेको छु।
काठमाडौं उपत्यकामा अहिले 10,500 ट्याक्सी सञ्चालनमा छन्। ट्याक्सीमा बिल प्रिन्ट सहितको मिटर अनिवार्य छ। मिटरमा उठ्ने रकम मात्र चालकले यात्रुसँग लिन पाउने व्यवस्था भए पनि यसको कार्यान्वयन नभएको ट्राफिक प्रहरीकै तथ्याङ्कले देखाउँछ। मिटरमा जान नमानेको, मिटर नै बिगारेको र जथाभावी भाडा लिएको लगायत कारण गत आर्थिक वर्ष ट्याक्सीको सङ्ख्याभन्दा बढी सङ्ख्यामा चालक कारबाही परेका छन्।
12,749 जति ट्याक्सी कारवाही हामीले गरेका थियौँ र अहिलेकै यो महिनामै हेर्ने हो भने 511वटा ट्याक्सी कारवाही भइसक्यो। अब यो के देखिन्छ त भन्दाखेरि जति गर्दाखेरि पनि आफ्नो आँखा छलेर ट्राफिक प्रहरीको आँखा छल्ने, प्रहरीको आँखा छल्ने र बार्गेनिङ गर्ने सिस्टम अझै पनि रोकिएको अवस्था होइन।
मिटरमा उठेभन्दा बढी भाडा लिने, मिटरमा जानै नमान्ने र मिटर बिगार्ने चालकमाथि निगरानी बढाउनका साथै जरिमाना रकम कम्तीमा 10,000 रुपैयाँ तिराउने तथा लाइसेन्स नै खारेज गर्ने व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।